शनिबार रातभरिदेखि आइतबार बिहानसम्म लगाएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच एउटा सहमति भएको छ। यो सहमतिले उनीहरूमध्ये कसले के गुमाए, कसले के प्राप्त गरे, उनीहरूले नै लेखाजोखा गर्लान्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो सभापति पद जोगाएका छन्, अर्थात् उनी रासोपाको सभापति नै रहनेछन् यो सहमति अनुसार भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह चाहिँ यो पार्टीले आगामी निर्वाचनमा विजय प्राप्त गर्यो भने प्रधानमन्त्री बन्नेछन्, अर्थात् प्रधानमन्त्रीको उम्मेदवार यो पार्टीको तर्फबाट बन्नेछन्। यसरी दुई पार्टीबीच मूलत यही विषयमा सहमति भएको छ। तर रवि लामिछाने र बालेन शाहको यो नयाँ मिलनले, यो नयाँ गठबन्धनले दुईटा अत्यन्त महत्त्वपूर्ण प्रश्नको जवाफ पनि दिनै पर्नेछ। नमस्ते, म सुभाष देवकोटा। आउनुहोस्, के हुन्छ ती दुईटा प्रश्न? ती दुईटा प्रश्न उनीहरूको सहमतिमा उल्लेख छ, अर्थात् शनिबार रातिदेखि आइतबार बिहानसम्म लगाएर उनीहरूले निर्माण गरेको जुन सहमति छ, सहमति पत्र भनेर जुन बाहिर मिडिया मार्फत आएको छ त्यही उल्लेख छ। त्यो सहमतिले जेनजी आन्दोलनलाई अपनत्व लिने भनेको छ। जेनजी आन्दोलन भनेको के हो भन्ने विषयमा पहिले हामीले बुझ्नुपर्ने हुन्छ, किनभने जेनजी आन्दोलन भनेको भदौ 23 गतेको 1 बजेसम्म हो कि त्यस पछाडिको संसद भवनमा हात हतियारसहित प्रवेश गर्ने प्रयास पनि हो र सँगसँगै 24 गते मुलुकमा भएको भयङ्कर विध्वंस, खरबौँको क्षति गर्ने विध्वंस पनि हो। जेनजी आन्दोलन भनेको के हो? यदि जेनजी आन्दोलन भदौ 23 गतेको 1 बजेसम्म, दिउँसो 1 बजेसम्म शान्तिपूर्ण प्रदर्शन, भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा रहेको प्रदर्शन, युवाहरूको, किशोरहरूको प्रदर्शन, त्यो प्रदर्शन मात्रै हो भने अर्कै कुरो। तर जेनजी आन्दोलन भनेर उनीहरूले जसरी कुरा उठाउने गरेका छन् र जस्ता पात्रहरू यही सहमति गर्दा उपस्थित भएका पात्रहरूलाई नै हामीले हेर्ने हो भने पनि हामी स्पष्ट हुन सक्छौँ कि जेनजी आन्दोलन, उनीहरूले भन्ने गरेको जेनजी आन्दोलन भाद्र 23 गते 1 बजेसम्मको मात्रै होइन, त्यस पछाडिको अझ मूलत 23 गतेको त्यस पछाडि र 24 गतेको विध्वंस, यी सबैको समग्र समुच्चयमा उनीहरूले भन्ने गरेको जेनजी आन्दोलन हो। त्यस कारणले गर्दा जेनजी आन्दोलनलाई अपनत्व लिने भनेर उनीहरूले भनिसकेपछि संसद भवनमा हात हतियारसहित प्रवेश गर्ने प्रयास गरेको, त्यस पछाडि 24 गते राष्ट्रिय सम्पदाहरूलाई विध्वंस गरेको विषय, त्यसलाई उनीहरूले अपनत्व लिन्छन् कि लिँदैनन्, त्यो ठिक हो भनेर उनीहरूले भन्छन् कि त्यसमा उनीहरूले मौनता साध्छन्। रवि लामिछाने र बालेनले यो प्रश्नको जवाफ दिनुपर्नेछ। जेनजी आन्दोलनलाई अपनत्व लिने भनिसकेपछि 23 गते 1 बजे जेनजी आन्दोलनका अगुवाहरूले हाम्रो शान्तिपूर्ण आन्दोलन आज स्थगित भयो, सबै घर फर्क भनेर जुन आह्वान गरेका थिए, त्यो आह्वान पछाडि भएको आन्दोलन संसद भवनमा नयाँ बानेश्वरको अन्तर्राष्ट्रिय भवनमा प्रवेश गर्नको लागि बल प्रयोग गरेको, विध्वंस मचाएको र गोली चल्ने अवस्था सिर्जना गरेको, प्रहरीले गोली चलाउने अवस्था सिर्जना गरेको, त्यो परिस्थिति निर्माणको लागि जसरी योजनाबद्ध कार्यहरू अगाडि बढाइयो, जसरी मोटरसाइकलमा ग्रुपहरू आएर जसरी हल्ला खल्ला मचाइयो, हिंसा मचाउनलाई प्रेरित गरियो, टिओबी तिब्बतियन ओरिजिन ग्रुप जस्ता समूहहरू समेत प्रवेश गरेर त्यस खालको परिस्थिति निर्माण गरियो र 24 गते राष्ट्रिय सम्पदा जलाउने मात्रै होइन, व्यक्तिका घरहरू, व्यापारिक घरहरू, व्यापारिक भवनहरू जसरी ध्वस्त पारियो, त्यसमा उनीहरू त्यो ध्वस्त पार्नु ठिक हो भनेर अगाडि आउँछन् कि त्यो ध्वस्त पार्नु गलत भयो, त्यसमा कमजोरी भयो र ती ध्वस्त पार्नेहरू, ती विध्वंस मचाउनेहरू कारवाही योग्य छन्, कारवाही गर्नुपर्छ उनीहरूलाई भन्छन्। यो प्रश्नको उनीहरूले जवाफ दिनैपर्छ। रवि लामिछाने र बालेन शाहको नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमै समावेश हुने भनिएको छ बालेन शाह पनि, र बालेन शाहले जेनजी आन्दोलनको आफूलाई प्राधिकार भनेर प्रस्तुत गरेका छन्। जेनजी आन्दोलनको क्रममा, जेनजी आन्दोलनको नाममा जुन विध्वंसमा संलग्न पात्रहरूलाई उनले आफ्नो वरिपरि घुमाएका छन्, यस आधारमा उनी समेत समावेश भएको राष्ट्रिय स्वतन्त्र पार्टीले जेनजी आन्दोलनका यी तमाम घटनाक्रमहरू, जेनजी आन्दोलन भएका यी तमाम विध्वंसहरू, जेनजी आन्दोलन भएका यी तमाम अपराधहरूलाई अपनत्व लिन्छन् कि त्यसबारे मौनता साध्छन्? त्यसको जवाफ उनीहरूले दिनै पर्नेछ, नयाँ पार्टीले दिनै पर्नेछ, नयाँ बनेको पार्टीले दिनै पर्नेछ।
यसै गरी दोस्रो प्रश्न के छ भने 10 वर्षभित्रमा आफ्नो सरकार निर्माण भयो भने, आफ्नो सरकार बन्यो भने 10 वर्षभित्रमा नेपाललाई मध्यम आय भएको मुलुक निर्माण गर्ने भन्ने प्रतिबद्धता पनि उनीहरूले त्यो सहमति पत्रमा जनाएका छन्। नेपालमा धेरैले नेपाललाई सिङ्गापुर बनाउने भने, नेपाललाई स्विजरल्यान्ड बनाउने भने, तर नेपाल न स्विजरल्यान्ड बन्यो न सिङ्गापुर नै बन्यो। सिङ्गापुर स्विजरल्यान्ड बनाउनलाई एउटा स्पष्ट मार्गचित्र चाहिन्छ। आर्थिक नीति कस्तो हुने हो, शिक्षा नीति कस्तो हुने हो, केमा जोड दिने हो राज्यले, कृषि नीति कस्तो हुने हो, पर्यटनलाई कसरी अगाडि बढाउने हो, औद्योगिक नीति कस्तो हुने हो, कसरी नेपाललाई आत्मनिर्भर बनाउने हो, कसरी आयात घटाउने हो, कसरी निर्यात बढाउने हो, कसरी मानिसहरूको आम्दानी बढाउने हो, मौद्रिक नीति कस्तो हुने हो, यी यावत विषयहरूमा स्पष्ट नपारिकन, यी यावत विषयहरूमा स्पष्ट मार्गचित्र नबनाइकन नेपाल न सिङ्गापुर बन्न सक्छ, नेपाल न स्विजरल्यान्ड बन्न सक्छ। ती विषयहरूमा स्पष्ट मार्गचित्र बनाएर र त्यसलाई कार्यान्वयन गर्ने योजना समेत निर्माण गरेर र त्यसको लागि प्रतिबद्ध, त्यसका लागि योग्य कर्मचारी तन्त्रलाई त्यस्तो नबनाउने हो भने र कर्मचारी तन्त्रलाई त्यसरी परिचालना गर्ने हो भने, अर्थात् मुलुकलाई नै त्यो मार्गचित्रमा, प्रतिबद्धताका साथ अगाडि नबढाउने हो भने नेपाल सिङ्गापुर पनि बन्न सक्दैन भन्ने स्पष्ट छ, नेपाल स्विजरल्यान्ड पनि बन्न सक्दैन भन्ने स्पष्ट छ। नेपाल कहीँ पनि जाँदैन। नेपाल अझ अस्थिरता, अझ कमजोर, अझ विदेशीहरूको चलखेल गर्ने थलो बन्छ भन्ने स्पष्ट रहेका कारणले गर्दा 10 वर्षभित्र मध्यम आय भएको मुलुक बनाउने भनेर लेखेर मात्रै, कागजमा प्रतिबद्धता जनाएर मात्रै हुँदैन। त्यसका लागि के के योजनाहरू छन्, यी मैले अघि भनेका क्षेत्रहरूमा, शिक्षा क्षेत्रमा कसरी अगाडि बढ्ने, कृषि क्षेत्रमा कसरी अगाडि बढ्ने, पर्यटन क्षेत्रमा कसरी अगाडि बढ्ने भन्ने यी यावत क्षेत्रहरूमा कर्मचारी तन्त्रलाई कसरी पुनर्गठन गर्ने, सुरक्षा निकायहरूलाई कसरी जनमुखी बनाउने भन्ने जस्ता विषयहरूमा स्पष्ट मार्गचित्र उनीहरूले ल्याउनु पर्नेछ। र यो सोधिने प्रश्न, दोस्रो महत्त्वपूर्ण सोधिने प्रश्न यो हो कि के छ मार्गचित्र मुलुकलाई अगाडि बढाउने, मध्यम आयको मुलुक 10 वर्षभित्र बनाउने भनेर बोलेर लेखेर मात्रै हुँदैन। त्यसका लागि यो दलसँग, नयाँ बनेको दलसँग, बालेन शाह सहितको राष्ट्रिय स्वतन्त्र पार्टीसँग यो विषयमा प्रश्न उठ्नेछ, यो प्रश्नको जवाफ खोजिनेछ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्कार।